माननीय जगदीश खरेलजीले अघि नै भर्खरै आफूले विषय राख्दै गर्दा प्रतिपक्षको विरोधलाई तमासा देखाएको भन्दै सार्वजनिक शिष्टाचारमा असर गर्ने अपमानजनक र असंसदीय शब्दको प्रयोग गर्नुभएको छ। सभामुख महोदय, के संविधान र कानुनी व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बन्नुहोस् भनेर भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्मान्य सभामुख महोदय? के सम्मान्य सभामुख महोदय, गृह रक्षा जस्ता महत्त्वपूर्ण विभागीय मन्त्रालय सम्हाल्नु भएको सम्मान्य प्रधानमन्त्रीज्यूलाई संसदमा उठेका प्रश्नको जवाफ दिनुहोस् भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्मान्य सभामुख महोदय? सम्मान्य सभामुख महोदय, अस्ति भर्खरका केही घटनाक्रम हामीले बिर्सेका छैनौँ। के सभामुखको ओइल अगाडि त्यो निलो स्कार्फ लगाएर विरोध गरिरहेको र यो सभा छोडेर बाहिर हिँडिरहेका दृश्यका साक्षी हामी होइनौँ? के ती पनि तमासा देखाएका थिए सभामुख महोदय? संसदको ओइलको अगाडि बसेर संविधान पढेर बसेका इतिहास पनि के ती तमासै थिए सभामुख महोदय? के सभामुख महोदय, यति ठुलो ऐतिहासिक जनयुद्ध जनआन्दोलन मार्फत संविधान सभा मार्फत हामीले संविधान निर्माण गऱ्यौँ, वैचारिक मत भिन्नताका बिचमा सहमति खोजेर संविधान बन्यो। के संविधान निर्माण गर्दाका बखतमा हामीले गरेका ती सङ्घर्षका कथाहरू तमासा थिए सभामुख महोदय? त्यसैले सभामुख महोदय, जसरी माननीय मेरा प्रिय मित्र फेरि पनि भन्न चाहन्छु, जगदीश खरेलजीले जे शब्द प्रतिपक्षको विरोधको कार्यक्रमलाई जुन शब्द इङ्गित गर्नुभएको छ तमासा देखाएको भन्ने, त्यो शब्दलाई त्यो जुन अपमानजनक छ र सार्वजनिक शिष्टाचारमा असर गर्ने खालको छ र असंसदीय छ, त्यसलाई रेकर्डबाट हटाइयोस् सभामुख महोदय।